आजको यो एउटा सानो कार्यक्रम हामी सुरु गर्न लागेका छौँ र कुनै पनि कार्यक्रम सुरु गर्नुभन्दा अघि हामीलाई सभाध्यक्षको जरुरी हुन्छ र आज यो सानो जमघट, यो सानो भेला हाम्रो समाजकै सभापति श्री मदन कुमार सुब्बाज्यूलाई सभापतिको भार हामी सभापतिको भार लिइदिनुहोस् भन्ने आग्रह गर्दै आजको यो सानो यो भेला हामी सानो समारोह सुरु गर्न लागिरहेका छौँ। र किन आज यहाँ हामी भेला हुनु पर्यो भन्ने विषयमा अलिकति तपाईहरुलाई यसको जानकारी गराउँदै आजको हामी यो कार्यक्रम सुरु गर्न लागेका छौँ। र विशेष गरिकन हुन त अहिले यो कोरोनाको जुन चाहिँ विश्वभरि फैलिरहेको यो सङ्क्रमणको कारणले गर्दा हामी सबैजना भेला हुन नसक्ने स्थिति परेको हुनाले यो सानो रूपमा हामीले आज यो कार्यक्रम गर्न लागेका छौँ। र विशेष गरिकन हाम्रो समाजकै हाम्रा वरिष्ठ सदस्य भनौँ, हाम्रा पूर्व मूल सचिव श्री रूपेन शङ्करज्यू, उहाँका सुपुत्री जो दुबईमा हुनुहुन्छ, उहाँले हाम्रो समाजका नानीहरूको निम्ति चारवटा कम्प्युटर भनौँ, ल्यापटप, एक्ज्याक्टली मलाई पनि थाहा भएन, यो सायद म्याकबुक भन्छ, ल्यापटप नै सम्झौँ।
एक्चुली ल्यापटपै भन्छ, अलिकति ल्यापटपै।
र यो उहाँले दान गर्नुभएको छ। र यो चारवटा जुन अति अहिलेको वर्तमान शिक्षा पद्धतिमा अहिलेको अनलाइन क्लास चलिरहेको समयमा अति आवश्यक कुरो उहाँका सुपुत्री कृपाली शङ्करज्यूले जो दिनुभएको थियो र त्यो हाम्रै समाजका नानीहरू चारजनालाई वितरण गरिदिनु पर्ने एउटा सानो समारोह आज हामीले यो आयोजन गरेका छौँ।
उनी हाम्रा रूपेन शङ्करजीबाट उनका छोरी जो दुबईमा हुनुहुन्छ उहाँबाट यो चारवटा के भन्छ यसलाई
ल्यापटप।
ल्यापटपहरू यसरी समाजमा जो निडी छन्, आवश्यकता जसलाई बेसी पर्छ, जसकोमा यो किन्ने सामर्थ्य पनि नहोला, यस्तै कुराहरूलाई मध्यनजर राखेर यो उहाँलाई वितरण गरिदिनु भन्ने उहाँको सुझाव उठ्दाखेरि हामीले एउटा सभा बसिकन सभामा गाउँका विभिन्न व्यक्तिहरूका नानीहरूलाई सित सम्पर्क राखेर उनीहरूका आर्थिक अवस्थाहरूलाई त्यहाँनिर हामीले हेरविचार गरेर हामीले चारजनाका नामहरू हामीले दिएका छौँ। भविष्यमा यस्ता उपकरणहरूबाट राम्रो राम्रो फाइदा उठाएर हाम्रो समाजमा आउने यो जेनेरेसनले चाहिँ यस्तै लाभ उठाउँदै जाउन्। अझै पनि उहाँले भन्नुभएको छ यस्तो समय समयमा उहाँले अझै पनि प्रदान गर्नुहुन्छ। उनको छोरीले कृपाली शङ्करले अझै पनि बेला बेलामा दिने उहाँले वचन दिनुभएको छ र समय समयमा यसरी पाएको अनुसार हामी फेरि पनि समाजकै तर्फबाट आवश्यक व्यक्तिहरूलाई हामी यसरी नै जमघट गराएर दिँदै जाउँला।
प्रथम चाहिँ के भयो भनेदेखि जब भाउजूले, रूपेश शङ्कर भाउजूले मलाई बाटोमा भेटेर मदन यस्तो यस्तो छ, मेरो छोरी र ज्वाइँले यसरी कम्प्युटर पठाउँदैछ, तिमीहरूलाई समाजलाई दिन्छु, के गर्छौ तिमीहरूले भन्दाखेरि खुसी हुनुभन्दा मलाई अलिक डर लाग्यो। डर किन? अन्त कतिवटा भन्दाखेरि चारवटा भन्नु, फेरि कम्ती समाज ठुलो छ, अन्त थाप्नुभन्दा चाहिँ नि मलाई त्यो बाँड्नु चाहिँ झन् गाह्रो लाग्यो। यत्रो ठुलो वार्डमा चारजना चाहिँ कसरी छान्ने, त्यो हाम्रो लागि एउटा च्यालेन्जिङ वर्क नै भयो, कसलाई छान्ने। अनि उहाँले भन्नुभयो अलिक पछि दाजुकोमै गयौँ हामी, भाइ दिपक राणा र खगेन भाइलाई लगेर गयौँ। उहाँले भन्यो अलिक विपन्न पऱ्यो, हेर्नुहोस् जसलाई हामी दिँदैछौँ तपाईँलाई गरिब भनेर दिएको छैन, त्यो चाहिँ प्लिज त्यस्तो किसिमको नसोचना राखिदिनुहोस्। हामी गएर गर्दाखेरि उहाँले भन्यो अलिक जो निधि छ उहाँलाई दिनुहोस् न भन्दाखेरि झन् साह्रो गाह्रो पऱ्यो। अनि मिटिङ पनि राख्यौँ हामीले। अनि अन्तमा हामीले के तय गऱ्यौँ भनेदेखि एउटा चार, पछि मैले रूपेन दाजुलाई पनि भनेँ चारवटा मात्रै दिनुभएको, के कुटाइ खुवाउनुको लागि चारवटा मात्रै दिनुभएको दाजुलाई के भने, होइन तिमी बाणी मात्रै हेर न, अझै आउँदै जान्छ, लिस्ट बनाइराख भनेर।
मैले मेरो नाम, मेरो र खगेन भाइको नाम पनि दिएको छु, हामीलाई चाहिँ एप्पल चाहिन्छ है भनेर हो। अन्त हेर्नुहोस्, आशा त गर्नुपर्छ नि, सपना गर्नु त पाएन नि, देख्नु त। हामीले अरू छुटेको छन् भन्नुहोस् है, मेरो र दुईजनाको नाम चाहिँ देख्छु एप्पल। अब पछि उहाँले एउटा वचनै दिनुभएको छ, सुरु गर तैँले, त्यसपछि हेर्छु तैँले कस्तोलाई चाहिँ दिन्छस् र जसले चाहिँ त्यसको फाइदा उठाउन सक्यो भनेदेखि म छँदैछु नि भनेर उहाँले दिनुभएको छ। र उहाँलाई यसमा धन्यवाद दिन्छु। र उहाँलाई मेरो मिसेसको हातबाट एउटा तपाईँलाई कृतज्ञता स्वरूप र हामी तपाईँको जुन चाहिँ मान्छेकोमा नि धन भएर मात्रै हुँदैन, मन पनि हुनुपर्छ। कसैको मन हुन्छ धनै हुँदैन, कसैको थुप्रै धन यहाँ देख्छौँ त हामीले। अमिताभ बच्चनकोमा कति पैसा छ, कसलाई दिन्छ उसले? उसलाई त त्यो खाइरहेछ। हामीलाई त 1 करोड हो भने त काम नगरेर बस्छ, जिन्दगीभरि खान सक्छु नि होइन, सय हजार करोड छ। तर यसो हुन्छ नि, रुपेन दाजुको छोरीकोमा कति करोड छ होला र, तर यहाँ थियो नि त, मेरो गाउँको लागि मेरो नानीलाई दिन्छु भनेर। र त्यसको लागि पनि तपाईँको छोरी कृपा शङ्करलाई पनि, ज्वाइँलाई पनि, फेरि ज्वाइँ पनि सहयोग हुनु पऱ्यो नि त। जस्तो छोरीले माइतलाई गर्छ भन्दाखेरि चाहिँ नि बुढा त्यस्तो छ भने नि तेरो माइतलाई मात्रै किन हेर्छस्, मेरो पनि त छ भन्ने हुन्छ। तर यस्तो सपोर्ट भयो नि, दुईटा चक्का, एउटा रथको दुईटा चक्का भयो। र तपाईँको छोरी ज्वाइँलाई पनि हाम्रो विशेष गरेर धन्यवाद छ। र म मेरो मिसेसको हातबाट एउटा रुपेन दाजुलाई
विशेष सरलाई मलाई भन्दा सरलाई
ल तपाईँलाई धन्यवाद हुन्छ, धन्यवाद। म पर्सनली चिन्छु, जस्तो सयनलाई चिन्छु, म आरोग्यलाई चिन्छु हो। यो दुईजना नानीलाई विशेष म चिन्छु, यो नानीलाई चिनेको थिइनँ, मैले देखेको मात्र हो। यस्तो छ नि, जसको व्यवहार राम्रो छ, चालचलन राम्रो छ, जो पढ्नुमा पनि अलिक कोसिस गर्छ, बानी व्यवहार सबभन्दा ठुलो कुरो चाहिँ हामीले बानी व्यवहार हेऱ्यौँ, सबैभन्दा ठुलो संस्कार भएको नानीलाई हेऱ्यौँ हामीले। विशेष गरेर आज मैले यहाँ सबजनाको छेउमा सयन, सबजनाको छेउमा भन्दा सयन आरोग्य, विशेष तिमीहरू त मेरो आँखाको अगाडि हुर्केको नानीहरू हो, तिमीहरूलाई चाहिँ मैले देखेको छु रेसमा है, बिर्खको छोरी, म चाहिँ बिर्खको छोरीलाई भन्दा पनि बिर्खलाई चाहिँ चिन्छु।
यो त बङ्गाली नाम हो।
र कुरा के भयो भनेदेखि नानीहरू संस्कार र नानीहरूको व्यवहार राम्रो, एकदम उच्छृङ्खलता पनि छैन है, छिल्लिने किसिमको नानी पनि छैन मैले देखेको, र उनीहरूको फेरि कोसिस पनि छ र सम्मान दिँदैछु हो। सरस्वती आयो, आमा आयो, आएन है, त्यसरी सरस्वती आएन। त्यसरी नै हाम्रो अनुका सागरलाई पनि देख्थेँ, अनुकालाई पनि हाम्रो आरोग्यको माता खै सागर, त्यसपछि यो कमला, कमलाको कमला आउनु, अनि बिर्खा र बिर्खाको मिसेस, बिर्खाको मिसेस चाहिँ तपाईँहरूले चाहिँ ईश्वरलाई धेरै धेरै धन्यवाद दिनुहोस् कि
कमला थामीका सुपुत्री
तिमी पो रहेछ, मलाई के थाहा,
र यो कम्प्युटरसँगै उहाँ पिताश्रीले फेरि 500 रुपियाँ कनेक्सन गर्ने पनि भनेर 500 दिनुभएको छ।
नानी हो। यो चाहिँ कनेक्सनको लागि दिएको ल मैले, राम्ररी गर्नु।
ल, र तपाईँलाई बधाई छ र यसको सदुपयोग होस् भनेर हाम्रा सल्लाहकार महोदयले पनि भन्नुभयो। सभापति महोदयको पनि आशा त्यही छ कि यो पाएर यसको चाहिँ सदुपयोग होस्, यो हामी जसले दिँदैछौँ उसले चाहिँ पुरा फाइदा उठाएको हुनुपर्छ। ल, बधाई छ नानीलाई।
यो दिदीलाई टिकेर दिदीलाई खबर गर्नु, दुबईमा गर्नु कि लेख्नु, thank you भनेर ल।
एउटा उहाँलाई र thank you letter लेखेर।
personally पठाउनु, दिदीलाई गर्नु, म एड्रेस दिन्छु, फोन नम्बर दिन्छु,
र यसरी नै अब हाम्रो अर्को यो आजको कम्प्युटर पाउने हाम्रा नानी सयन लेप्चा अघि आउनु पर्यो।
राम्रो खुसी हुन्छ।
पासङ लेप्चा ल, बधाई छ सयनलाई पनि।
कलेज पढ्दैछ,
कलेज पढ्दैछ।
Government college.
ल, राम्ररी पढ्दै जानु, अझ उन्नति गर्दै गएको हामी हेर्न चाहन्छौँ। र यसरी नै अझै भविष्यमा पनि हामी उन्नति गर्नु पाऊँ होइन। ल, यसको लागि तपाईँहरूलाई बधाई।
Thank you Pasang.
अनि आरोग्य राई, पिता सागर राई र माता अनुका राई र नानीलाई पनि यो
क्लास नानी 12।
12मा र यसको एकदमै राम्रो है,
राम्रो चलाउनु ल नानी, लगाएर राम्रो प्रकारले राम्रो कामको लागि मात्रै चलाउनु, त्यस्तो खेल्ने चाहिँ होइन।
अनलाइनमा चाहिँ एकदमै राम्रो होस्।
कुन स्कुल नानी? Camellia के?
यहाँ कमिली
You have to write a note ल, दिदीलाई जसले दिनुपर्छ नि।
दिदीलाई पछि सिकेर लेख्नु, म फोन नम्बर दिइहाल्छु नि ल, मेरो लानु नि पछि।
Thank you message एउटा। Thank you message लेख्नु ल।
Thank you.
तपाईँले आज फोन गर्नु हुँदैन?
ल रेशमा
गर्नु हुँदैन?
गर्ने लागेन कतिको।
थामी, रेशमा थामी, पिता बिर्क थामी।
रेशमा बिर्का
ल
आमा
नानी बधाई छ तिमीलाई, राम्रो प्रकारले चलाउनु ल, फाल्तु कुरामा चाहिँ नखेलाउनु, राम्रो काम
बधाई छ रेशमालाई पनि र पढाइमा
क्लास 12 हो अहिले 10, 10।
गर्नु। ल
कुन स्कुल हो?
सेन्ट
अच्छा, गुड,
राम्रो छ।
राम्रो छ पढ्नुमा,
राम्रो, गुड। त्यही त सुने मैले।
लु ल बधाई छ रेशमा।
पछि मेरो एड्रेस राख्नु, दिदीलाई thank you भन्नु।
जसले दिनुलाई thank you भनेर पठाइदिनु ल नोट।
कतिजनाले मनमा भन्दै थियो थ्याच रटी भयो नि, 118वटा पब्जी त उडाइदियो नि, अब के गर्नु भन्दैछ अरे हो। हेर्नुहोस्, यो पब्जी खेल्नु, यो गेम्स खेल्नुको लागि दिएको होइन। हामी विशेष गरेर आज मातापिताहरूसित इन्टरेक्ट गर्ने विचार थियो हामी। तपाईँहरूले नानीहरूसित चाहिँ कसो गर्नुहुन्छ यो, यसको चाहिँ मिस हेर्नुहोस्, धेरै कुरोको सदुपयोग पनि हुन्छ, कुपयोग पनि हुन्छ है। अन्त यसलाई चाहिँ राम्रो विषय याद गर्नुहोस्। अनि अरू अरूको जति पनि छ तपाईँले गाउँमा यो खबर दिनुहोस्। All the children under radar, हामीले एउटा सर्भिलेन्स राखेको छौँ। तपाईँलाई चाहिँ एकदम याद गर्दैछौँ हामीले, त्यो ड्रोनले हेरेको जस्तो। अनि तपाईँहरूलाई हामीले एउटा लिस्ट पनि तयार गर्दैछौँ। यहाँ अहिले म भन्दैन, एक दुईजनाको नाम त हामीले अलरेडी लिस्टमा राखेको छौँ। र होइन आउँछ हाम्रोबाट दाजु जस्तो दाजुले दिनुहुन्छ, अरूले पनि आउँछ। अब यो देखेपछि अरू अझै के के आउला। जब से हमारा समाज गठन हुआ तब से बाबा जी हमें बहुत सहयोग कर रहा है, इसीलिए हम बहुत ऋणी है। इसीलिए मैं कुछ नहीं दे सकता हूँ, थोड़ा आपको सम्मान कर। Thank you so much.
धन्यवाद बाबाजी।
बाबा जी नहीं होते तो समाज भी नहीं होता शायद, क्योंकि हम लोग घर में यही कर रहे हैं।
आज हामीले सुन्यौँ हजुरको तर्फबाट या गाउँ सेवाई कल्याण समाजका नानीहरूलाई तपाईँहरूले ल्यापटपहरू वितरण गरेको है, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष त अहिले अनलाइन भएकोले गर्दाखेरि मेरो चारवटा ल्यापटप पठाइदिएको थियो छोरीले दुबईबाट, र त्यसको लागि केटाकेटीहरूको लागि अनलाइन यसो क्लास गरोस् भनेर सजिलो हुन्छ, जसकोमा छैन त्यहीको लागि दिएको मैले, त्यसैको लागि।
विशेष अब कसैकोमा त्यस्तो इच्छा हुँदैन है, अहिले पेन्डेमिक पनि भइरहेको छ है, त्यो अवस्थामा तपाईँले अब गाउँमा एउटा नानीहरूलाई जुन एउटा ल्यापटप दिने विचार गर्नुभयो है, त्यो चाहिँ छोरीको उद्देश्य हो कि तपाईँले के हो?
होइन, उनीहरूले हेरे सोच्यो कि यसरी दिइदिइहालौँ गाउँको हाम्रो केटाकेटीहरूलाई भनेर। र मैले खासमा अर्फनलाई दिनु भनेको थिएँ कि मैले सोचेँ होइन गाउँमै दिउँ न, गाउँकोहरूलाई पनि हुन्छ भन्ने विचारले मैले गाउँकोहरूलाई मदन भाइलाई चुनेँ, सबभन्दा राम्रो त उसैले गर्नु सक्छ, चुन्नु सक्छ भनेर मदन भाइलाई नै जिम्मा दिएँ यसको।
मेरो नाम दिपज्योति थामी। खुसी लागिरहेको छ, अब सबैले यसरी हेल्प गरिदिनु भयो।
त्यो यो चिज थियो तिम्रोमा थियो? आज यो पाउँदा चाहिँ कस्तो लागिरहेछ एकदम, के भन्न चाहनुहुन्छ जसले तिमीलाई दियो?
जसले हामीलाई सबै दिनुभयो त्यसलाई म धेरै धेरै धन्यवाद दिँदछु है। अब हाम्रो लागि यसरी सोचेर पठाइदिनु भयो तपाईँलाई।
खुसी लागिरहेको छ।
अब त्यो ल्यापटपले चाहिँ तिमी के के गर्न चाहन्छौ भन त?
हजुर, क्लास गर्छु।
क्लासहरू। र जसले दियो उहाँलाई तिमी के भन्न चाहने?
हजुर, धेरै धेरै धन्यवाद छ उहाँले मलाई पठाइदिनु भएकोमा, मलाई सम्झिनु भएकोमा।
Thank you very much. अब यसले हामी पुरा हेल्प गर्छ।
ल अब के गर्छौ त्यो ल्यापटप लिएर चाहिँ पढेर देखाउँछौ कि है आमाको नाम रोसन गर्ने?
हजुर।
र धेरै नै खुसी छु।
खुसी छौ? र अब त्यसको प्रयोग चाहिँ कस्तो प्रकारले गर्छौ तिमी?
र क्लासेसहरू छ, क्लासेसहरू गर्नु छ, त्यहाँबाट एक्जाम्सको लागि प्रिपेरेसन गर्नु छ।
जहिले पनि जे पनि त कुनै कुराको पनि वृद्धि हुँदा त तल ग्राउन्डबाट नै वृद्धि हुनु पऱ्यो नि त होइन, गाउँबाट नै विकास भएर आउनु पऱ्यो। मसिनो नानीहरू भनेको चाहिँ हाम्रो जेनेरेसनको पहिलो खुड्किलो हो, भनेको चाहिँ ग्राउन्ड नै हो। उनीहरूलाई चाहिँ हामीले प्रोत्साहित गराउन सक्यौँ भने, उनीहरूलाई सहयोग दिन सक्यौँ भने चाहिँ त्यहाँबाट पछि उनीहरू उठेर आएर समाजलाई सपोर्ट गर्ला, समाजलाई योगदान देला भन्ने ठुलो एउटा उद्देश्य राखेर आज हाम्रै समाजको एउटा प्रौढ व्यक्ति जसको नाम हो रूपेन शङ्कर, उहाँको छोरीले यसरी चारवटा ल्यापटपहरू मसिना नानीहरू जो जो योग्य व्यक्तिहरू छन् सम्पूर्ण क्षेत्रमा, खालि त्यो पढाइमा मात्र होइन, उनको चरित्र कस्तो छ, उनको सोचाइ कस्तो छ, अनि उनको के अरे गाउँघरमा कस्तो प्रकारको सम्बन्ध छ इत्यादि कुराहरूलाई हेरेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले यसरी यो पुरस्कार होइन, यो एउटा सहयोग चाहिँ एउटा गिफ्टको रूपमा दिने हामीले काम गरेको हो र हाम्रो चाहिँ खास गरी उद्देश्य चाहिँ त्यही नै हो।
यस विषयमा के भन्नुपर्छ भने गत कति वर्षसम्म चाहिँ हाम्रो गाउँमा युथहरू लिमिटेड नै भएको थियो। मलाई यहाँ कारण छैन किन उनीहरू निस्केनन्, किन उनीहरू एक्टिभ भएन। तर अस्ति हालैमादेखि चाहिँ हाम्रो गत 1-2 महिनादेखि चाहिँ युथहरू निकै अगाएर धेरै राम्रा राम्रा कामहरू गरिरहेका छन् र हामी यसमा त एकदमै खुसी छौँ, किनभने युथहरूकोमा जतिको ऊर्जा अरू सायद कसैकोमा हुँदैन र हामी त ब्रेन मात्रै हो, काम गर्ने खास चाहिँ युथहरू नै हो र हामीलाई ठुलो एउटा सहयोग जस्तो हुँदैछ। अहिले युथहरूले गाउँलाई सफा राख्नुमा एकदमै ठुलो भूमिका निर्वाह गरिरहेका छन्। यसलाई अब यसलाई गाउँलाई ब्युटिफाई गर्नु र पछि पछि उनीहरूलाई हाम्रो कतिजना गाउँका पढे लेखेका शिक्षक प्रोफेसर्सहरूद्वारा ट्युसनहरू पनि आयोजना गर्दैछ र युथहरूलाई धेरै आशा छ। मलाई विश्वास छ उनीहरू सोडा पानी जस्तो उम्लिएर झट्टै झर्ने चाहिँ हुँदैन होला, घरको आगो जस्तो पनि हुँदैन होला जस्तो छ र हामी पनि उनीहरूलाई ख्वाइस चाहिँ गरिरहेको छौँ। बातै पछि ल है तिमीहरू चाहिँ कुछ गर्नुपर्छ भनेर नभन्दै हाम्रो गाइडेन्समा युथहरूले धेरै राम्रो काम गरिरहेको।
विकास गर्नु, समाजलाई को उठान गर्नु चाहिँ हाम्रो खास जुन चाहिँ मौलिक रूपमा हामीले जुन सोच्यौँ, यो समाज हामीले अगस्त 2008 मा गठन गरेको हौँ। त्यो गठन गर्दाखेरि चाहिँ हामीले के सोच्यौँ भने समाजले मरौ र बिहा मात्रै सञ्चालन गर्नु चाहिँ त्यो चाहिँ एकदम पुरानो रूढिवादी कुरा हो। त्योदेखिको मान्छेको विकास गरौँ न, खालि मरौ र बिहालाई मात्रै नताकौँ, तर समाजको विकास कस्तो प्रकार गर्ने, व्यक्ति व्यक्तिको विकास गरौँ। समाज भनेको के हो, मान्छेमा कस्तो प्रकारले बौद्धिक चेतना ल्याउन सकिन्छ, विभिन्न क्षेत्रमा कसरी चाहिँ विकास ल्याउन सकिन्छ, त्यो पक्षहरूलाई चाहिँ विशेष गरेर हामीले मध्यनजरमा राखेर त्यो खालको सेवा चाहिँ गरौँ भनेर चाहिँ हामीले यो समाजलाई गठन गरेको हौँ।